नमस्कार, म सीताराम बराल। यसपटक हामी यस्ता पात्रसँग संवाद गर्दैछौँ जो 10-15 वर्ष अगाडिसम्म नेपाली राजनीतिकर्मीहरूलाई बीबीसी नेपाली सेवाबाट तीखो प्रश्न गर्थे। अहिले उनी आफै तीखा प्रश्नहरूको सामना गर्नुपर्ने ओहदामा छन्। उनी हुन् रवीन्द्र मिश्र। मिश्र अहिले राप्रपाको वरिष्ठ उपाध्यक्ष छन्। साझा पार्टी परित्याग गरेर उनी केही वर्षअघि राप्रपा प्रवेश गरेका हुन्। राप्रपा विक्रमसम्म 2062-63 को परिवर्तनअघि पूर्व पञ्चहरूको पार्टीका रूपमा चिनिन्थ्यो। अहिले यसको परिचय राजावादी पार्टी बनेको छ। रोचक चाहिँ के भने राप्रपालाई राजावादी पार्टीका रूपमा यहाँसम्म ल्याइपुर्याउने अन्य नेताहरू जस्तै कमल थापा, राजेन्द्र लिङ्गदेनहरूको भन्दा अझ बढी राजावादीको छवि मिश्रले बनाउँदै लगेका छन्। पूर्व पत्रकार तथा अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रसँग यसपटक हामीले नेपालको राष्ट्रिय राजनीति, भूराजनीतिक जटिलता र राजावादी राजनीति लगायत विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ मिश्रसँगको कुराकानी। नमस्कार।
नमस्ते।
राष्ट्रिय प्रजातन्त्र पार्टी र रास्वपा एउटै प्रतिपक्षी मोर्चामा हुनुहुन्छ। त्यो मोर्चामा भएको अब रास्वपाको अध्यक्ष अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरूले चाहिँ सत्ताले साधेको पूर्वाग्रह हो भनेर भनिरहनु भएको छ। एउटै मोर्चामा भएको नाताले यो रविजीको पक्राउ, उहाँमाथि लागेका अभियोगहरू कति जायज छन्, कति त्यसमा पूर्वाग्रह छ? राप्रपाको धारणा यस सन्दर्भमा के छ?
उहाँको पक्राउ परेपछि सामाजिक सञ्जालमा एउटा टिप्पणी लेखेँ। के लेखेँ भने, मलाई आरोपीको इमान भनेको जसले आरोप लगायो, आरोपीको इमान, आरोपितको निर्दोषिता र अदालतको ले न्यायपूर्ण रूपमा फैसला गर्छ भन्ने कुरा तिनैवटामा विश्वास छैन भनेर लेखेका थिएँ, होइन? रविजीसँग जोडिएका रासोपामा यो देश बनाउँछु भनेर लागेका युवाहरू जो हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि उहाँहरू यही व्यवस्थाभित्र हामी सुशासनको एजेन्डा मात्रै बोकेर नेतृत्वमा पुग्छौँ र देश बदल्छौँ भनेर उहाँहरूले सोच्नु भएको छ भने त्यो उहाँहरूको महाभुल हुन्छ। यो व्यवस्थाभित्र हुने नै यस्तै हो। यो व्यवस्थाभित्र अहिले रवि लामिछानेजीले जुन प्रतिशोध भन्नुभएको छ त्यो प्रतिशोध त हो नि, होइन?
कुन हिसाबले हो?
तपाईँको नेपाली कङ्ग्रेसको नेतालाई केही पनि नहुने, एमालेका नेताहरूलाई केही पनि नहुने, सहकारीमै मुछेका नेताहरूलाई होइन, अनि रवि लामिछानेलाई हुने भनेपछि त त्यो त प्रतिशोधको अंश छ नि त्यहाँ। त्यसै भएर त मैले भने आरोपीको इमानमा पनि मलाई विश्वास छैन भनेको त्यही भएर हो, होइन? त्यसकारणले यो व्यवस्थाभित्र जुन भाँड भैलो छ, जुन स्वार्थपरकता छ, जुन कुशासन छ, जुन भ्रष्टता छ, यो व्यवस्थाभित्र सर्वोच्चको न्यायाधीशहरू नै भागबन्डा गर्ने कुरालाई देशको संविधानले नै जसरी सुनिश्चित गरिदिएको छ, यो व्यवस्थाभित्र हुने यही हो। र आज उहाँहरूले रवि लामिछानेको विषय सल्टाइहाल्नुभयो भने पनि भोलि यस्तै अर्को विषय आउँछ। त्यसो हुनाले उहाँहरूले अब निर्णय गर्नु पर्यो। रासोपाका तल्लो तहदेखि माथिल्लो तहसम्मका नेता र कार्यकर्ताले के निर्णय गर्नु पर्यो भने, रासोपाका केही नेताहरूलाई एमाले र काङ्ग्रेस र माओवादीका नेताहरू जस्तै केही थान मन्त्री, केही थान उपप्रधानमन्त्री, केही थान मौका मिल्यो भने प्रधानमन्त्री बनाइराख्न मात्रै उहाँहरूले राजनीति गरेको हो कि साँच्चीकै यो देशको रूपान्तरणको लागि, आफ्ना छोराछोरीको भविष्यको सुनिश्चितताको लागि, यो देशको दीर्घकालीन हितको लागि राजनीति गरेको हो, त्यसलाई उहाँहरूले छुट्याउनु पर्यो। र यदि उहाँहरूले साँच्चीकै देशको हितको लागि राजनीति गरेको हो, आफ्ना छोराछोरीको भविष्यको लागि राजनीति गरेको हो भने अब उहाँहरूले यो व्यवस्थाभित्र त्यो सम्भवै छैन भन्ने बुझ्नु पर्यो। र राप्रपा र रासोपाका साथीहरूले एक ठाउँमा आएर यो व्यवस्थालाई पूर्ण रूपमा ओभरअलिङ गर्ने, संविधानलाई सर्भिसिङ होइन, टालटुल होइन, पूर्ण रूपमा ओभरअलिङ गर्ने, आजसम्म भएका गल्तीहरू सबै सच्याउने र यो देशका हरेक शक्तिलाई ठाउँ दिने भनेको राज संस्थालाई पनि ठाउँ दिनु पर्यो, राजनीतिक दललाई ठाउँ दिनु पर्यो।
अनि तपाईँले चाहिँ राज संस्थाको लागि राजनीति गर्नुभएको कि राप्रपाको लागि गर्नुभएको?
यसको लागि गरेको कि यसको लागि गरेको भन्नै परेन, यो दुईटा आपसमा यसरी बलियोसँग जोडिएको छ, हैन? त्यसै कारणले गर्दाखेरि राप्रपाको राजनीति पनि हो, राज संस्थाको राजनीति पनि हो।
होइन, यो अहिलेको व्यवस्थाले त राप्रपालाई ठाउँ दिएकै छ। अहिलेको शासन व्यवस्थामा तपाईँले राजतन्त्रको एजेन्डा लिएर हिँडिरहनु भएको छ, पाइरहनु भएको छ नि ठाउँ त।
अनि हामीले अहिले राजनीति गर्न ठाउँ पाउनको लागि मात्रै राजनीति गरेको हो र? त्यो होइन नि। हामीले त अघिको उत्तरमा मैले अलिकति छोएँ, कुनै पनि देशलाई अगाडि बढाउनको लागि देशलाई रथ मान्ने हो भने त्यो रथको दुईटा पाङ्ग्रा हुन्छ। एउटा देशको दीर्घकालीन हितको पाङ्ग्रा, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको पाङ्ग्रा, एउटा देशको सुशासनको पाङ्ग्रा। सुशासनको पाङ्ग्रा कमजोर भयो भने पनि देशको दीर्घकालीन हितको पाङ्ग्रा कमजोर हुन्छ, देशको दीर्घकालीन हितको पाङ्ग्रा कमजोर भयो भने पनि सुशासनको पाङ्ग्रा कमजोर हुन्छ। नेपालको हकमा अहिले नेपालको दीर्घकालीन हितको पाङ्ग्रा पनि र नेपालको सुशासनको पाङ्ग्रा पनि दुईटै कमजोर भएको अवस्था हो। त्यसै हुनाले मैले के भन्ने गरेको छु भने पहिला पहिला नेपाल अस्तित्वको सङ्कटमा जान सक्छ भनेर मैले भन्ने गरेको थिइनँ, तर म अहिलेको परिस्थितिमा चाहिँ के भनिरहेको छु त भने यदि यही व्यवस्थाबाट हामी जाने हो, अगाडि बढ्ने हो भने न त यो देशमा तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको भविष्य छ, न त यो देशको दीर्घकालीन हित अथवा देश चाहिँ अस्तित्वको सङ्कट उन्मुख हुँदै जानेछ र देशै पनि सङ्कटमा पर्न सक्छ।
जब संविधान सभाले गणतन्त्र पारित गर्यो त्यति बेला पनि अब 10 वर्षपछि देश रहँदैन भनेर तपाईँकै पार्टीका नेताहरूले भन्नुहुन्थ्यो, तर 15-18 वर्ष भइसक्यो, देश त छ।
65 सालमा
यो त राजनीति गर्नेहरूले राष्ट्रवादलाई चाहिँ मोहरा बनाएर, आधार बनाएर यो राजनीति, आफ्नो राजनीति फलाउने फुलाउने बाहेक हो भन्ने कुरा त प्रमाणित भइसक्यो नि।
62-63 साल 65 सालमा त के के भनियो थाहा छ? यो राजा यस्तो शोषक, यस्तो सामन्ती देशमारा हो कि राजाको सम्पत्ति मात्रै हामीले राष्ट्रियकरण गर्न सक्यौँ भने सिङ्गो देशका जनतालाई चार चार कट्ठा जग्गा बाँड्न पुग्छ भनेर भनियो। यिनीहरू सबै शक्तिमा आए, राजाको सम्पत्ति कति छ भनेर शिला खोजे जसरी पत्र पत्र उक्क्याएर खोजे, केही पाए, केही पाए, केही पाएनन्। हो, राजा शानका साथ नेपालमै बसे।
देश रहँदैन भनेको थियो, देश त छ।
कुनै पनि कुरा सतहमा रहने र गहिराईमा रहनेमा अन्तर छ, हैन? कुनै पनि कुरा सतहमा रहने र गहिराईमा रहनेमा अन्तर छ। देश रहन सक्छ, युक्रेन पनि रहेकै छ, छैन र? हैन? सिरिया र यमन पनि रहेकै छ, छैन र? लिबिया पनि रहेकै छ, छैन र? अफगानिस्तान पनि रहेकै छ, छैन र? इथियोपिया पनि रहेकै छ, त्यो टिग्रे भन्ने क्षेत्र पनि रहेकै छ, छैन र? रहनु सार्थक हिसाबले, सकारात्मक हिसाबले रहनु र देश सिरिया र यमन भएर रहनुमा आकाश जमिनको अन्तर छ। राज संस्था हटेपछि मैले अस्तित्वको सङ्कट उन्मुख छ भनेको उत्तर तपाईँ आफैले प्रश्नमा दिनुभयो।
तर राजतन्त्र होइन, तपाईँले यहाँले चाहिँ बरु आफ्नै प्रश्नबाट, आफ्नै उत्तरबाट चाहिँ राजतन्त्र रहँदा सिरिया र यमन जस्तो थियो नि, द्वन्द्व थियो नि यहाँ, त्यो द्वन्द्व कमजोर भएर गएको छ नि।
पर्खनुहोस् आमै, ल हेर्नुहोस् है,
यहाँ आफै पनि पत्रकार होइन, यो रियालिटी।
ल ल ल म तपाईँलाई व्याख्या गरिदिन्छु। तपाईँको पञ्चायत 2046 सालमा अन्त भयो। पञ्चायतमा तपाईँले जस्तै तर्क गर्ने धेरै नेपालीले के तर्क गरे भने पञ्चायतले देश सिद्धायो भनेर तर्क गरे। अब लामो समय छैन, म त तपाईँलाई केही तथ्य डेटाहरूको एउटा कम्प्यारेटिभ आइडिया दिन्थेँ समय भएदेखि, त्यसमा म अहिले जान चाहिनँ। तर के चाहिँ भन्न चाहेँ भने माओवादी द्वन्द्व 52 सालमा सुरु भयो, 46 सालमा प्रजातन्त्र आयो हो। यहाँ काठमाडौँमा संसदमा सांसद किनबेच गरेर बस्ने, पुरुष सांसदलाई सुत्केरी भत्ता खुवाउने, लाउडा र धमेजा काण्ड गर्ने, अनि 52 सालमा दुईटा भरुवा बन्दुक लिएर माओवादी द्वन्द्व सुरु गरेका माओवादीहरू फैलिएर जाने, अनि त्यो माओवादी फैलेको दोष चाहिँ काठमाडौँमा आफूले गरेको मनपरीलाई होइन, पञ्चायतलाई दिने। हेर्नुहोस्, पञ्चायतलाई दिने हो। पञ्चायत।
को 30 वर्षमा एकदम ठुला काण्डहरूको नाम लिनु पर्यो भने अहिले तपाईँ कतिवटा काण्डको नाम लिन सक्नुहुन्छ? गलैँचा काण्ड हो, नमिता सुमिता काण्ड हो, अनि त्यसपछि मूर्ति तस्करी काण्डको आरोप छ भनौँ, त्यसलाई काण्ड भनेर त्यो गलैँचा काण्ड अथवा नमिता सुमिता काण्ड जस्तो स्पष्ट भएको होइन।
मूर्ति तस्करी काण्ड छानबिनै हुँदैन थियो त कसरी त्यसलाई प्रमाणित?
कसले भनेर छानबिन हुँदैन थियो? तपाईँलाई थाहा छ, राजा महेन्द्रको आफ्नै ससुरालाई रत्नबहादुर विष्ट भन्ने प्रधान न्यायाधीशले पञ्चायतकालमा मुद्दा हराइदिएर राजा महेन्द्रले त तिमीले राम्रो काम गर्यो, डराउनु पर्दैन भनेर पुरस्कार दिएको थाहा छ कि छैन? अब तपाईँ
पानी जहाज काण्ड थाहा छ तपाईँलाई? पानी जहाज ल्याउने भन्यो, त्यत्रो एलसी सेल्सी खोलियो होइन, त्यसमा को संलग्न हुनुहुन्थ्यो होइन?
ल हो, त्यही त मैले ल तपाईँ गन्दै जानुहोस्, कतिवटा गर्नुहुन्छ?
होइन,
10वटा गर्नुहुन्छ, 15वटा गर्नुहुन्छ 30 वर्षमा? अब 46 सालपछिको 34 वर्षको ठुल्ठुला काण्ड गन्दै जानुहोस्, कति सय काण्ड गर्न सक्नुहुन्छ। त्यसै तपाईँ आरोप लाउने, संसारमा कुनै पनि शासन व्यवस्था काण्डरहित केही पनि समस्या रहित हुँदैन, केही न केही घटनाहरू हुन्छन्, तर तपाईँले समग्रतामा तुलना गर्नु पर्यो। त्यसो हुनाले 46 सालपछिको काण्डहरू सयौँमा छन् भने त्यति बेलाका काण्ड तपाईँलाई अहिले मुस्किलले 10वटा पुर्याउन तपाईँलाई मुस्किल पर्छ। दोस्रो कुरा, तपाईँले 46 सालपछि यो समाजको पत्र पत्र जसरी पतित भएर गयो, यो समाजमा जातीयता, क्षेत्रीयता, धार्मिकताको बीचमा जसरी चिराहरू परेर गयो, यो समाजमा जति हत्या हिंसा भयो, राजनीतिसँग सम्बन्धित हत्या हिंसा पञ्चायतको 30 वर्षमा बढी भयो कि 46 सालपछिको 34 वर्षमा बढी भयो? त्यसै तपाईँको दानवीकरण गर्ने। पञ्चायतको 30 वर्षमा लोकतन्त्र भन्ने एउटा टोपी चाहिँ त्यसले नलाएको रहेछ, बाँकी सम्पूर्ण शरीरमा वस्त्र धारण गरेको रहेछ र देशको दीर्घकालीन हितको लागि आवश्यक सम्पूर्ण खम्बाहरू निर्माण गर्दै अगाडि बढेको रहेछ। 46 सालपछि लोकतन्त्रको टोपी चाहिँ लगाएछ, बाँकी शरीर निर्वस्त्र दौडिएछ। तर निर्वस्त्र दौडिँदा पनि तपाईँहरू जस्ता पत्रकार, नागरिक समाजका अगुवा, होइन, नागरिक समाज, प्राज्ञ, विचार निर्माताहरूले के गर्दैछन् भने लोकतन्त्रको टोपी लगाए हुनाले त्यो निर्वस्त्र भएको त हेर्दै हेरेनछन् तलतिर। र तपाईँले सोधेको प्रश्नमा म फेरि फर्केँ, 65 सालमा जुन राज संस्था भएन भने देश रहँदैन भनेर त्यति बेला भने भनेर तपाईँले भन्नुभयो, 65 सालपछि 15 वर्ष मात्रै भयो। भूराजनीति भनेको अत्यन्तै क्रूर हुन्छ। अहिले युक्रेनीहरूले आफूले चाहेर त्यहाँ युक्रेनी मरेका होइनन्, भूराजनीतिको परिणाम हो। सिरिया यमन भूराजनीतिको परिणाम हो। लिबिया कर्नल कदाफीलाई गाली गरे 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 मारे, अहिले लिबिया दुई टुक्रा हुन तयार भएर बसेको छ। अफगानिस्तान भूराजनीतिको परिणाम हो।
यहाँले भन्न खोज्नु भएको होला यो राजतन्त्रको जुन पक्षपोषण गरिरहनु भएको छ त्यो चाहिँ राष्ट्रिय एकताको प्रतीक बन्छ। राष्ट्रपति बनेर तपाईँ आफै राष्ट्रिय एकताको प्रतीक किन बन्न सक्नुहुन्न? जसलाई जनताले राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भनेर फालिदियो त्यसलाई चाहिँ राष्ट्रिय एकताको प्रतीक किन मानेर हिँडिरहनु भएको छ?
अब यो प्रश्नमै दुईटा गम्भीर समस्या छ। एउटा त जनताले राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भनेर फाले भन्नुभयो, जनताले फाले हो राजा? जनताले फाले हो? जनताको एउटा खण्डले राज संस्था राख्ने, पख्नुहोस्, जनताको एउटा खण्डले राज संस्था राख्ने भनेर 12 बुँदे सहमति गरे।
तर ठुलो खण्डले त फाल्यो नि।
राज संस्था राख्ने भनेर राजाले संसद पुनर्स्थापित गरिदिएपछिको पहिलो संसदको बैठकबाट भविष्यमा राजगद्दीको उत्तराधिकारी छोरी पनि हुन सक्ने भनेर निर्णय गरे। त्यसपछि त्यो खण्ड, एउटा खण्ड भनिरहेको छु, त्यो खण्ड र बाहिरी चलखेलको बीचमा परेर राजालाई एक्लै आएर राजा फाले। त्यसो हुनाले जनताले फाले भनेर जनता के तपाईँको जन्मसङ्ग्रह भएको थियो जनताले फाले भन्नलाई भएको थियो? आन्दोलन भयो भन्दैमा जनताले फाले भन्ने त्यो मिल्दैन।
जनताले दुई किसिमले भोट हाल्छन्, एउटा खुट्टाले भोट हाल्छन्, अर्को हातले भोट हाल्छन्। कहिलेकाहीँ हातले हालेको भोटभन्दा खुट्टाले हालेको भोट बलियो हुन्छ। तपाईँ त्यति बेला बीबीसीमा काम गर्नुहुन्थ्यो, 62-63 सालको आन्दोलनको जनघनत्व, त्यति बेलाका लागेका नारा तपाईँलाई थाहा छ?
मधेस आन्दोलनको जनघनत्व कस्तो थियो मधेसमा, होइन त? अनि 62-63 को आन्दोलनको तपाईँले भने जस्तो जनघनत्व कस्तो थियो? अनि त्यसमा कति विदेशी शक्तिहरू संलग्न थिए भन्ने तपाईँ त लामो समय पत्रकारिता गरेका मान्छे, त्यो संलग्नताको बारेमा पनि त विश्लेषण गर्नु पर्यो नि, परेन?
दुईटा चुनाव काठमाडौँ एकबाट लड्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, तपाईँलाई भोट हालेका कतिपय मान्छेहरू पनि त्यो आन्दोलनमा थिए होलान्, तिनलाई पनि विदेशी शक्तिले आन्दोलनमा लगेको भन्नुहुन्छ।
होइन,
विश्लेषण के छ भने भारतको हिन्दूवादी भाजपाले राजतन्त्र फर्काउन चाहन्छ भन्ने एक खालको भनाइ छ होइन? के तपाईँहरू भाजपाले भनेर राजतन्त्र फर्काउन लाग्नु भएको हो?
यो प्रश्नलाई दुईटा प्रश्नमा छुट्याएर जवाफ गरौँ है। कुनै पनि आन्दोलन हुँदाखेरि, खास गरी तेस्रो विश्वका देशहरूमा आन्दोलन हुँदा सडकमा निस्किने जनतालाई हामी कहाँबाट परिचालित छौँ भनेर थाहा हुँदैन। परिचालित हुने त त्यो माथिल्लो तहको हो। त्यसो हुनाले ती जनताहरू दोषी होइनन्, जसले परिचालन गरे तिनीहरू चाहिँ जो दोषी हुन्।
तपाईँहरूलाई चाहिँ कसले परिचालन गरेको छ त्यसो हो भने?
अब त्यसरी परिचालित भइदियो भएदेखि त हामी त्यो सफल भइसक्नु पर्थेन। 62-63मा जसरी आन्दोलन सफल भयो, 46 सालमा जसरी आन्दोलन सफल भयो, त्यसै गरी हामी पनि सफल हुनु पर्थेन।
भारतले चाहेको सबै आन्दोलन यहाँ कसरी सफल भएको छ र?
यो भारतलाई दोष दिने कुरा पनि होइन, होइन? भारत जस्तै शक्तिशाली भइदियो भएदेखि हामी पनि अलिकति बेजिङ र दिल्लीमा आन्दोलन गराउँथ्यौँ होला। हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता भएको देशमा विदेशीले खेल्छ भन्ने कुरा तपाईँकै पत्रकार र विश्वसनीय पत्रकार साथीहरूले लेखेको किताब पढिदिनुहोस्। कसरी कहाँ कति खेलियो भन्ने कुरा स्पष्ट चित्र छ। त्यसको डिटेल्सभित्र हामीसँग जाने अहिले समय पनि छैन। विदेशीको हात थिएन भनेर तर्क नगरिदिनुहोस् के।
दाजु, यो म यो त यहाँले भन्नुभएको किताबको मैले पनि पढेको छु, प्रयोगशाला, तर त्यसको निष्कर्ष पनि पुरै भारतले गरे हुनाले गणतन्त्र आएको होइन भनेर त सुधीरजी आफैले पनि भनिरहनु भएको छ नि।
अनि मैले पनि पुरै
त्यो कुरालाई अलिकति गलत ढङ्गले व्याख्या नगर्नु न।
लो, मैले कहाँ व्याख्या गर्ने, तपाईँ मेरो मुखमा शब्द हाल्न नखोज्नुहोस् न। मैले पुरै भारतले गरेर गणतन्त्र आएको भनेको छैन, तर मैले के चाहिँ भनेको छु भने नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील क्षेत्रमा शक्ति राष्ट्रहरूले खेल्नु र म्यानिपुलेट गर्नु यो संसारभरिकै चलन चल्ती हो। त्यसबाट हामी अछुतो छौँ भनेर कसैले भन्छ भने त्यो भ्रम मात्रै हो। अब बचाउने जिम्मा चाहिँ हाम्रो हो। र फेरि गाली गरेर हामी सुरुङ युद्ध गर्छौँ, हामी सिमानामा गएर छातीमा गोली थाप्न तयार छौँ भने जस्तो खोक्रो राष्ट्रवादले काम गर्दैन।
सुरुङ युद्धको कुरा गर्नुभयो, त्यस्तै कुरा गर्ने मान्छेसँग अस्ति तपाईँ कति खुसी भएर गएर उहाँको भेटेर होइन बडा इन्जोय गरेर आउनुभयो। यो हो,
प्रचण्डसँगको भेटघाटको कुरा गर्नुभयो। हेर्नुहोस्, अब म अहिले एकजना राजनीतिकर्मी नै हुँ होइन। पत्रकार हुँदा पत्रकारको रूपमा भेट्थेँ उहाँलाई, अब राजनीतिकर्मी हुँदा राजनीतिकर्मीको रूपमा भेट्छु, त्यसमा के अनौठो कुरा भयो?
यो राजनीति गर्नेहरू फटा छक्का पन्जा बढी गर्छन् भन्ने मान्छेहरूको विश्लेषण रहन्छ होइन। त्यस्तै त्यस्तै दुईवटा पात्रको भेटघाट त होइन यो। आउनु न भन्न साथै तपाईँ यति खुसी भएर जानुभयो,
आउनुहोस् भने होइन, मैले भेट्छु भने।
ए
मैले उहाँलाई त्योभन्दा अघिल्लो दिन एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा प्रचण्डजी हामीले भेटेर गफ नगरेको लामो समय भयो, एकचोटि भेटाउन भनेर अनुरोध गरेँ। अनि उहाँले भोलि बिहानै आउनुहोस् न त उसी भए भनेर भन्नुभयो। अनिखेरि मैले अनुरोध गरेर भेटेको
फसाइदिनु भयो उहाँलाई। त्यत्रो गणतन्त्रवादीलाई राजतन्त्रवादी राजतन्त्रवादी जस्तो देखिने गरी फसाइदिनु भयो है।
छैन नि, फसाएको छैन, केही पनि फसाएको छैन। बिचरा उहाँ पार्टीभित्रको केही दबाबमा पर्नुभयो होइन, र उहाँले पछि त्यो खण्डनको कुरा गर्नुभयो होला, अलिकति खण्डन प्रकाशित गर्नुभयो।
मलाई त विश्वासै लाग्दैन उहाँले चाहिँ राजतन्त्र फर्काउने कुरा गर्नुभयो, तपाईँले दाबी गरे जस्तो अथवा सङ्केत गरे जस्तो अरूलाई पनि लाग्दैन।
अनि मैले लेखेको सात बुँदामा प्रचण्डजीले राज संस्था फर्काउने कुरा गर्नुभयो भनेर मैले कहाँ लेखेको छु? कहीँ लेखेको छ?
म्यासेज त त्यो दिन खोज्नु भएको हो नि।
अब त्यो त इन्टरप्रिटेसन त तपाईँले जे त्यसको व्याख्या त तपाईँले जे गरे नि भयो नि। तर मैले त्यहाँ प्रचण्डजीले राज संस्था राजतन्त्र, तपाईँको शब्दमा राजतन्त्र फर्काउनु खोज्नुभयो भनेर मैले कहीँ भनेको छ? भनेकै छैन, भनेकै छैन मैले।
राजतन्त्रको तपाईँ जसरी वकालत गरेर हिँडिरहनु भएको छ एकदमै एकदम भोकल्ली, त्यसरी चाहिँ कमल थापाले पनि गर्नुहुन्न, राजेन्द्र लिङ्गदेनजीले पनि गरेको देखाएको छैन। नयाँ जोगीले बढी खरानी दस्छ, कतै त्यो उखान मेल खाँदै त छैन कि के हो?
हेर्नुहोस्, यो राज संस्थाको मुद्दामा जुन मैले मार्ग परिवर्तन गरेँ त्यो मैले मेरो जीवनमा सानो चुनौती र सानो आलोचना र सानो दानवीकरणका बीच गरेको होइन कि, त्यो धेरै सोची विचारी गरेको हो। र एउटा कुरामा म तपाईँलाई जोड दिएर भन्न चाहन्छु, जीवनमा परोपकारको काम बाहेक जे जति काम गरेँ त्यो मैले आफ्नो लागि गरेँ। मैले पत्रकारिता समाजको लागि गरिदिन्छु भनेर गरेको होइन।
जीवनको एउटा बिन्दुमा सबैले आफ्नो पेसा चयन गर्छन्। कोही वकिल हुन्छन्, कोही प्राध्यापक हुन्छन्, कोही पत्रकार हुन्छन्, कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही व्यापारी हुन्छन्। म पत्रकार हुन पुगेँ। मैले समाजलाई गरिदिन्छु भनेर म पत्रकार भएको होइन, तर मैले पत्रकारिता मेरो इमान र विवेकले भ्याएसम्म निष्पक्ष रूपमा गरेँ। समाजले केही पायो होला त्यो भिन्दै कुरा। म एउटा कुरामा प्रश्न छु, जिन्दगीभर मैले जे गरेँ परोपकार बाहेक सबै आफूलाई केन्द्रमा राखेर गरेँ। यो राजनीति भन्ने कुरा ज्यान गए आफूलाई केन्द्रमा राखेर गर्दिनँ। जसले जति व्यङ्ग गरोस्, जति खिसी गरोस्, जति आलोचना गरोस्, म देशलाई र भावी पुस्तालाई केन्द्रमा राखेर गर्छु। यदि मैले मलाई हेरेर राजनीति गर्न चाहेको भए म प्रधानमन्त्री हुन सक्दैन थिएँ, तर मन्त्री हुन, राजदूत हुन र सांसद हुन मलाई इन्द्रको बाउ चन्द्रे आए पनि रोक्न सक्दैन थिए। एउटा कुरा स्पष्ट हुनुहोस् कि यो राजनीति तपाईँ खरानी दल्या भन्नुहोस्, तपाईँ स्वार्थी भए भन्नुहोस्, तपाईँ फडा भन्नुहोस्, तपाईँ पश्चगामी भन्नुहोस्, तपाईँ दास भन्नुहोस्, जेसुकै भन्नुहोस्, मैले जे गर्दैछु त्यो तपाईँको पुस्ताको लागि गर्दैछु, मेरो पुस्ताको लागि होइन। त्यो पाप म गर्दिनँ।
भिडियो पोस्ट छ ट्रम्पको जितपछिको, त्यो संवेदनशीलताको कारण के हो? के हामी अरू बढी ट्रम्पको विजयपछि हामी अरू बढी भूराजनीतिक हिसाबले चेपुवामा पर्ने, अप्ठ्यारोमा पर्ने सङ्केत देखिएको हो?
यस्तो ट्रम्पको विजयपछि हामी बढी संवेदनशीलतामा पर्छौँ भनेर मैले त्यसमा भनेको छैन। मैले के भनेको छु भने अबको 5-7 वर्षमा अहिले पनि भनौँ न, चीन र भारत सर्वशक्तिमान देश बन्दैछन्, होइन? हेर्नुहोस्, भौगोलिक रूपमा संसारकै सबैभन्दा ठुलो मध्येको, आर्थिक रूपमा संसारको पहिलो र तेस्रो अर्थतन्त्र बन्दैछन्, सैनिक रूपमा संसारको सबैभन्दा ठुलो मध्येको हो। अनि त्यो दुईटाको बिचमा हामी छौँ र त्यो दुईटा मध्ये चीनसँग अमेरिकाको भूराजनीतिक, तपाईँको रणनीतिक, सैनिक, आर्थिक सबै कुरामा प्रतिस्पर्धा छ। अमेरिका अर्को विश्व शक्तिको रूपमा छ। भनेपछि यो तीनवटा शक्तिको केन्द्रमा हामी पर्दा हामीले आफूलाई जोगाउनको लागि हामी भित्रकै शक्तिहरू विभक्त भएर, हाम्रो आन्तरिक शक्ति विभक्त भएर भोलि 25 वर्षपछिको, 20 वर्षपछिको पुस्तालाई यो देश शान्त, सुरक्षित, सामाजिक सौहार्दतापूर्ण, सार्वभौमसत्ता सम्पन्न, अखण्डतापूर्ण हिसाबले कसरी हस्तान्तरण गर्ने आज सोच्नु पर्दैन। राजनीतिक कर्मीको कुरा खालि चुनाव जित्ने मात्रै हुन्छ, कसरी सत्तामा पुग्ने मात्रै हुन्छ। अब यो देशमा त प्रधानमन्त्री बनेर के गर्ने होइन कि प्रधानमन्त्री कतिचोटि बन्ने, उप प्रधानमन्त्री कतिचोटि बन्ने, मन्त्री कतिचोटि बन्ने भन्नेमा प्रतिस्पर्धा छ। दोस्रो कुरा, 15-20 वर्ष अगाडिसम्म चीनले पनि भारतको प्रतिस्पर्धी भए पनि एउटा कुरा के स्वीकार गर्थ्यो भने नेपालमा भारतको चाहिँ अलिकति बढी प्रभाव छ भन्ने कुरालाई चीनले पनि स्वीकार गरिदिएको थियो। र अझ कस्तो भनाइ थियो भने पश्चिमा देशहरूले, खास गरी अमेरिकाले त भारतको आँखाबाट नेपाललाई हेर्छ भनेर भनिन्थ्यो, होइन? अब अहिले गणतन्त्र आएपछिको स्थिति के भयो? भारत सँगसँगै चीन पनि यहाँ सक्रिय भयो, चीन सँगसँगै युरोपियन युनियन सक्रिय भयो, त्यो सँगसँगै अमेरिका सक्रिय भयो। अझ उदयमान हुन खोजिराखेको रसियाले पनि अब आफ्नो ठाउँ खोज्ने समय आउँदैछ। यस्तो भुमरीबाट बचाउनको लागि मैले त अहिले के तर्क गर्ने गरेको छु भने नेपालमा राज संस्थाको पुनर्स्थापना नेपालको दीर्घकालीन हितमा मात्रै होइन, दक्षिण एसिया र सिङ्गो एसिया क्षेत्रको शान्ति स्थिरताको लागि र खास गरी हामीसँग जोडिएको भारतको पनि दीर्घकालीन हितमा छ। त्यसो हुनाले नेपालमा राज संस्था अब नेपालको शान्ति स्थिरताको लागि मात्रै होइन, यो सिङ्गो क्षेत्रको शान्ति स्थिरताको लागि आवश्यक छ भनिरहेको छु मैले।
यो राज संस्थाका प्रतिनिधि पात्र हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह, यस विषयमा तपाईँको कुराकानी भएको छ केही? के भन्नुहुन्छ उहाँ?
दुई तीनवटा कुरा उहाँ स्पष्ट हुनुहुन्छ। एउटा कुरा, राज संस्थाको पुनर्स्थापना नेपालीहरूकै बलमा हुनुपर्छ र नेपालीहरूकै चाहनामा हुनुपर्छ। छिमेकीहरूको, विदेशीहरूको सद्भाव रहनु नरहनु स्वाभाविक कुरा हो, होइन? दोस्रो कुरा चाहिँ म राजा भएको हुनाले, विगतमा राजा भएको त हो नि, होइन? र फेरि पनि पुनर्स्थापित भएको खण्डमा राजा हुने हुनाले म राजनीतिक चलखेल र राजनीतिक खिचातानीबाट माथि हुनुपर्छ हकि। त्यसै हुनाले मेरो लागि राप्रपाले राज संस्थाको एजेन्डा वकालत गरे पनि राप्रपा मात्रै मेरो पार्टी भन्ने कुरा होइन। मभन्दा विपरीत दृष्टिकोण राख्ने, राज संस्था नचाहने नेपाली पनि नेपाली हुन् र नेपालको राज संस्था भनेको त्यो राजनीतिबाट माथि हुनुपर्छ भन्ने कुरामा is clear
जस्तै यहाँले चाहिँ के भन्नुभएको छ भने त्यो पछिल्लो भिडियो पोस्टमा मध्य वामपन्थी र मध्य दक्षिणपन्थीहरूको एकताको सान्दर्भिकता यहाँले चाहिँ औँल्याउनु भएको छ।
हो।
त्यसमा त्यो त अहिले भइरहेको छ त, काङ्ग्रेस मध्य दक्षिणपन्थी, एमाले मध्य वामपन्थी, यहाँले खोजे जस्तो त भइरहेछ त पोलिटिक्समा।
यस्तो मध्य दक्षिणपन्थी र मध्य वामपन्थीको एकता हुनुपर्छ भनेको होइन। मैले चाहिँ मध्य दक्षिणपन्थी र मध्य वामपन्थीहरू नवीन समझदारीमा आउनुपर्छ भनेको। अहिले पनि एकता भएको होइन यिनीहरूको। प्रधानमन्त्री भएर नेतृत्व गर्नको लागि आफ्नो फाइदाको लागि सहमति भएको, समझदारी भएको, यो एकता भएको होइन। एकता यिनीहरूले गर्दा पनि गर्दैनन्। नवीन समझदारी भनेको के हो भने नेपालको धर्म, संस्कृति, सभ्यता, नेपालको परम्परा, नेपालको चाडबाड, रीतिरिवाज, यी सबैको सम्वर्धन गर्दै क्रमिक रूपमा समाज अगाडि बढ्नुपर्छ भन्ने एभोल्युसनरी दृष्टिकोण राख्ने मध्य दक्षिणपन्थी धार, जसको प्रतिनिधित्व अहिले राप्रपाले गरिराखेको छ, त्यो धारमा यो समाजको ठुलो तब्का छ भन्ने कुरा स्वीकार नगर्नु भनेको भ्रम मात्रै हो। त्यसै गरी मध्य वामपन्थी धारमा नेकपा एमाले जुन नेतृत्व गर्छ त्यसमा अहिले अति वामपन्थी धारबाट मध्य वामपन्थी धारमा माओवादी पनि ओर्लिसक्यो। र मैले त नेपाली कङ्ग्रेस जसले मध्य दक्षिणपन्थी धारलाई प्रतिनिधित्व गर्थे विगतमा, राज संस्था नि मान्थ्यो, हिन्दू राष्ट्र नि मान्थ्यो, होइन, एकात्मकता पनि मान्थ्यो, नेपालको धर्म संस्कृति सभ्यताको त्यो प्रवर्तन पनि गर्थ्यो, होइन, यद्यपि समाजवादका केही अंशहरूलाई अङ्गीकार गर्न खोजेको भान पनि दिन्थ्यो, तर त्यो मूलत मध्य दक्षिणपन्थी धारमा थियो। अहिले त्यो मध्य दक्षिणपन्थी धारमा भएको नेपाली कङ्ग्रेस पनि प्रचण्ड पथमा लागेर त्यही मध्य वामपन्थी धारमा मिसिसक्यो। अहिले मध्य वामपन्थी धारमा भएका सबै पार्टीहरू इन्क्लुडिङ रासोपा प्रचण्डपन्थी हुन्, प्रचण्ड मार्गी हुन्। नेपालको संविधान 2072 भनेको प्रचण्डको संविधान 2072 हो, त्यो नेपालको संविधान 2072 होइन। र त्यो प्रचण्डको संविधान 2072 भित्रै तपाईँको त्यही व्यवस्था पालना गरेर हिँड्नुपर्छ भन्ने सबै पार्टीहरू प्रचण्डपन्थी हुन्, तिनीहरू मध्य वामपन्थी धारमा छन्। नेपाल अस्तित्वको सङ्कट उन्मुख भएको हुनाले मध्य वामपन्थी र मध्य दक्षिणपन्थी यी सबै नवीन समझदारीमा आउनु पर्यो। नवीन समझदारीमा आएपछि यो संविधानको सर्भिसिङ होइन, टालटुल गर्ने मात्रै होइन, यसलाई ओभरअलिङ गर्नु पर्यो।
राजनीति गर्न हिँड्नु भएको छ, पार्टीको उपाध्यक्ष भइसक्नुभयो होइन, लामो समय पत्रकारिता गर्नुभएको मान्छे, नागरिक समाजप्रति आक्रोश, पत्रकारप्रति, मिडियाप्रति आक्रोश देखिन्छ। यसले त तपाईँ लामो समय राजनीतिमा टिक्नुहुन्छ जस्तो लागेन मलाई। गर्दै जाने हो नि, आक्रोश पोख्ने होइन नि मिडिया र चाहिँ नागरिक समाजप्रति।
सुन्नुहोस्, राजनीति भने आँट पनि हो, दूरदृष्टि पनि हो, राजनीति भने क्षमता पनि हो, राजनीति भने इमान पनि हो र राजनीति भने आक्रमण पनि हो। तपाईँले कुनै देशको राजनीति कर्मी देख्नु भएको छ जसले विपक्षी दृष्टिकोण राख्नेलाई आलोचना नगरिकन आफ्नै भिजन मात्रै बोलिराखेको होस्? कहीँ देख्नु भएको छ? भर्खर अमेरिकामा चुनाव सकियो हो, तपाईँको अमेरिकामा दुईजना प्रतिस्पर्धीले एक अर्को आलोचना गरे, तीव्र रूपमा आलोचना गरे, कहिलेकाहीँ अभद्र भयो होला तर आलोचना गरे नि। संसारभरि हुने त्यही हो। र यहाँ
अलिकति रवीन्द्र मिश्र अलिकति फरक, आफ्नो कुरा मात्रै एजेन्डा मात्रै राखेर आफ्नो एजेन्डा मात्रै अगाडि बढेर अलिकति फरक राजनीतिक कर्मी हुन सक्दैन रवीन्द्र मिश्र, त्यो सम्भावना देखिन्न।
हेर्नुहोस्, मैले देखेको उज्यालो बत्ती मात्रै बालेर अँध्यारोको चाहिँ आभासै नदिलाउने हो भने त्यो त तपाईँको एकदम आदर्श इच्छा भयो। म त ऋषि हुन जानु पर्यो, जोगी हुन जानु पर्यो, खालि जे गरे पनि राम्रै राम्रो मात्रै कुरा गर्ने, त्यो हुँदैन के। र नागरिक समाज, पत्रकार, प्राज्ञ, नागरिक समाजका अगुवाको आलोचना किन गर्नु पर्यो भने देश यति सङ्कटपूर्ण ढङ्गबाट अगाडि बढिराखेको छ, जुन कुरा हाम्रो डाक्टर देवेन्द्रराज पाण्डे र पीताम्बर शर्मा र धेरै अरूले स्वीकार गरिसके, तैपनि बचाउ गरेर एकपक्षीय रूपमा लेख्या छ, लेख्या छ, बोल्या छ। त्यसै हुनाले मैले त के भन्ने गरेको छु भने भोलि यो देश योभन्दा सङ्कटमा गयो, यो देश यसै गरी घस्रिरह्यो भने दोष राजनीतिकर्मीलाई मात्रै होइन, ती राजनीतिकर्मी र यो व्यवस्थाको बचाउ गर्ने नागरिक समाजका अगुवा, नागरिक समाज, प्राज्ञ, पत्रकार सबैले बोक्न तयार हुनुपर्छ। भूराजनीतिसँग हाम्रो आन्तरिक संवेदनशीलता जुन बढेको छ, किनभने भूराजनीतिक जटिलता जहिले पनि बाहिरी शक्तिले आएर खेल्ने भनेको आन्तरिक संवेदनशीलतामा हो कि, अनि त्यो दुइटै मिसियो हाम्रोमा केसमा त
त्यो पनि होइन। अहिलेको जस्तो अब ओलीजी चाइना भ्रमणमा जाँदै हुनुहुन्छ, अमेरिका भ्रमणमा गइसक्नुभयो, चाइना गएर आएपछि अब भारतले पनि बोलाउला, सुधार्नु होला नि त उहाँले।
कतिचोटि प्रधानमन्त्री भइदिनु पर्यो उहाँहरूले सुधार्नलाई।
विश्वास छैन यो भूराजनीतिक सन्तुलन मिलाउनुहुन्छ?
त्यो विश्वास भइदिए भए अहिले मैले यत्रो व्याख्या गरिराख्ने र पटक्कै विश्वास छैन, पटक्कै छैन। उहाँहरूले त देशलाई अस्तित्वको सङ्कट उन्मुख गरिराख्नु भएको छ आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्नको लागि। दुर्भाग्यवश त्यही धारमा, त्यही प्रचण्ड पथमा नयाँ जन्मिएका पार्टी पनि फसे।
2 वर्ष अगाडि नै हो क्या र तपाईँले चाहिँ 6वटा सिक्का नेपालको नक्सा भएको होला सायद,
6वटा हो र त्यो त 2-3 दर्जन सिक्का होला।
अनि कत्रो उत्साहित हुनुहुन्थ्यो यो देशै ओलीले बचाउँछ, देशै अगाडि बढाउँछ भन्ने हिसाबले तपाईँको स्ट्याटस त्यस्तो देखिन्थ्यो। कति चाँडो तपाईँ ओलीसँग मोहभङ्ग हुनुभयो? सानो म
तपाईँ वामपन्थी हो? तपाईँ विषाक्त वामपन्थी हो? सुन्नुहोस्, मैले तपाईँलाई किन त्यसरी जिस्काएको भने, मैले त्यस्तो ओलीजीसँग गएर संवाद गरेर, मैले ओलीजीको हाई हाई गरेर प्रचण्डजीसँग संवाद गरेर प्रचण्डजीको हाई हाई गरेर कहाँ बसेको छु र?
होइन, म पत्रकार हो।
राजनीतिकर्मीको रूपमा अथवा तपाईँ पत्रकारको रूपमा नेताहरूसँग भेटघाट हुने, संवाद हुने होइन, तीव्र विमति हुँदा पनि सँगै बसेर कुरा गर्दा भद्रतापूर्वक कुरा गर्न सक्ने त्यो त संस्कार हो नि।
म अन्तिम प्रश्न सोध्छु, शेरबहादुर देउबा, केपी ओली, प्रचण्डप्रति यिनीहरूको असक्षमताप्रति उनीहरूको आलोचना गरिरहनु भएको छ, के म यस आधारमा विश्वास गर्न सक्छु त्यो चुनावमा तपाईँको पार्टी काङ्ग्रेस, एमाले अथवा माओवादी कतै पनि कुनै क्षेत्रमा पनि गठबन्धन गर्दैन भन्ने विश्वास गर्न सक्छु?
आलोचना त प्रचण्डजीले ओलीजीको कति आलोचना गर्नुभयो, कुन स्तरमा आलोचना गर्नुभयो, ओलीजीले प्रचण्डजीको कति गर्नुभयो, देउवाजीले सबैले कति कति आलोचना गरे र कति तल झरेर आलोचना गरे तपाईँ हामी सबैले सुनेका छौँ होइन। आलोचना गर्दा गर्दै पनि चुनावमा समझदारी पनि भयो, सरकारमा समझदारी पनि भयो होइन। त्यसकारणले त्यो परिस्थितिको अहिले नै आकलन गरेर यसै हुन्छ भनेर उत्तर खोज्नु उपयुक्त हुँदैन र आलोचना गर्नुको अर्थ सँगै बसेर संवाद हुँदैन भन्ने हुँदै होइन राजनीतिमा कि। त्यसै हुनाले त्यो प्रश्नको उत्तर चाहिँ अहिले दिने बेला भएको छ जस्तो मलाई लाग्दैन।
यो मेरो प्रश्न होइन, मेरो अब्जर्भेसन मात्रै। तपाईँहरू पनि कुरा मात्रै गर्नुहुन्छ, तर तपाईँको अहिलेको जवाफबाट मैले के बुझेँ भने आलोचना गर्नुहुन्छ, तर तपाईँहरू पनि चुनावी राजनीतिभन्दा पर चाहिँ जानुहुन्न भन्ने मैले बुझेँ।
होइन, यस्तो तपाईँ अब हामीले एकदम सक्रिय राजतन्त्र खोज्या छौँ र पार्टी नै नभएको खोज्या छैन नि होइन। पार्टी भएको, पार्टीको अस्तित्व भएको प्रजातन्त्र संवैधानिक राज संस्था खोजेको हो नि हामीले, प्रजातन्त्र खोजेको हो नि। त्यो प्रजातन्त्र खोजेपछि आवधिक निर्वाचन हुन्छ, राजनीतिक पार्टीहरू स्वतन्त्र रूपमा काम गर्छन्। स्वतन्त्र रूपमा राजनीतिक पार्टीहरू काम गर्ने भएपछि कति बेला कोसँग संवाद गर्नुपर्छ, कति बेला कोसँग केमा समझदारी गर्नुपर्छ भन्ने कुरा त अहिले ब्ल्याक एन्ड व्हाइटमा आन्सर दिन त मिल्दै मिल्दैन। भोलि नत्र तपाईँले नै बोलाएर अस्तिको अन्तर्वार्तामा यस्तो भन्नुभएको थियो, कस्तो भयो भनेर सोध्नुहुन्छ नि होइन। गगनजीलाई कतिचोटि अप्ठ्यारो पर्छ भन्नुहोस् त, प्याज प्याज गर्दै भाषण गर्नुहुन्छ, पछि आफूले जे भने त्यसको ठ्याक्कै उल्टो हुन्छ। अनि म चाहिँ फलानु जिल्लामा थिएँ, मलाई थाहा नै थिएन, म चाहिँ विदेशमा थिएँ, मलाई थाहा नै थिएन भनेर भन्नुपर्ने हुन्छ। त्यस्तो काम म गर्दिनँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
नेपालखबर.com।